तपाईहरुको माझबाट आएका भूतप्रेत र अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसबाट हामीले राख्ने प्रत्येक घटना र हाम्रो प्रस्तुतिहरू अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरूको एउटा सब्स्क्राइब र एउटा लाइकले हामीलाई अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि कुनै यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ। यो घटना हामीलाई सङ्गीतजीले पठाउनु भएको। हाम्रो परिवारसँग एउटा ट्र्याक्टर छ र हाम्रो ट्र्याक्टर चलाएर नै जीविका चल्ने गर्छ। खेतमा प्रयोग गर्नेदेखि लिएर हाम्रो सामान ढुवानीको लागि पनि हामी ट्र्याक्टर प्रयोग गर्छौँ। हाम्रो काम हुँदा त काम गरिहाल्थ्यौँ, तर जब हामीसँग केही काम हुँदैन थियो, हाम्रो गाउँ चाहिँ एउटा जङ्गल छ, त्यही वनमा जान्थ्यौँ, दाउरा भर्थ्यौँ र लगेर बेच्थ्यौँ। हामी सधैँ यसरी दाउरा बेच्ने होइन, जब जब काम हुँदैन थियो बाउ छोरा जान्थ्यौँ र त्यो बेलामा चाहिँ दाउरा बेच्थ्यौँ ताकि घरको जीविकोपार्जन होस्। हाम्रो हजुरबा चाहिँ प्राय हामीलाई त्यता जङ्गलतिर जानको लागि मनाइ गर्थे। हजुरबाले यस्तो किन भन्थे हामीलाई त्यसको कारण त्यो बेला थाहा थिएन। हामी हुन्छ हुन्छ हामी जाँदैनौँ नि बुवा भन्थे, तर हामीलाई जे गर्नु थियो हामी त्यही गर्थ्यौँ। चिसोको मौसम थियो, हामीसँग त्यति काम पनि थिएन र मैले बुबालाई कहिले अब काम नहुन्जेलसम्म जङ्गलमा गएर दाउरा काटौँ लगेर बेचौँ भनेर भने। बुबा मानिहाल्नुभयो र हामी दुवैजना बन्चरो र ट्र्याक्टर लिएर लाग्यौँ वनमा। त्यो बेलामा लगभग 2 बजेको थियो होला। हामीलाई प्राय दाउरा काट्न र राखेर ल्याउन लगभग 5-6 घन्टा लाग्ने गर्थ्यो। हामी बाउ छोरा जङ्गलतर्फ लाग्यौँ। ट्र्याक्टर मैले नै चलाउँदै थिएँ। जब बुबा सँगै हुन्थे म निकै सम्हालिएर ट्र्याक्टर चलाउने गर्थेँ, किनभने अलिकति यताउति हुने बित्तिकै बाउ कराइहाल्थे। जङ्गल पुगेर हामीले दाउरा काट्न थाल्यौँ र बटुल्न थाल्यौँ। दाउरा चिर्दा चिर्दै रातिको त लगभग 7 बजिसकेको थियो। बिहान आएको भए 12-1 बजेतिरमा काम सकिन्थ्यो र दिउँसो बेच्न जान पनि सकिन्थ्यो, तर अब त रात परिसकेको थियो। जे थियो त्यसलाई बेच्नको लागि भोलि जानुपर्छ। त्यसपछि ट्र्याक्टर लिएर हामी घरतिर फर्क्यौँ। 8 बज्न लागिसकेको थियो। जङ्गलको बाटो उही सुनसान नै थियो। जङ्गलबाट गाउँसम्म पुग्न हामीलाई 1 घन्टा जति लाग्थ्यो। 20-25 मिनटको यात्रापछि बुबाले ट्र्याक्टरको गतिलाई अलिक कम गर्न थाले। मैले बुझ्न सकिरहेको थिइनँ कि बुबाले ट्र्याक्टरलाई किन कम गतिमा चलाउनुहुन्छ र मैले यताउति हेर्दा अगाडितिर हेर्दा केही दूरीमा एउटा बच्चा दायाँपट्टि उभिएको थियो र त्यसले कुनै स्कुलको कपडा लगाएको थियो र त्यसको पछाडि एउटा झोला पनि थियो। त्यो बच्चालाई बुबाले टाढैबाट देखेर ट्र्याक्टरलाई चाहिँ रोक्न खोज्नु भएको रहेछ। त्यो बच्चा म भएपट्टि आयो र दाइ मलाई पनि घरसम्म छोडिदिनु न भन्यो। बच्चा हेर्दा साधारण र राम्रै देखिरहेको थियो, हाम्रो गाउँको त थिएन। अनौठो कुरा, तर हामी जहाँ थियौँ त्यहाँ नजिकै 5-10 किलोमिटरसम्म न त कुनै स्कुल थियो न त कुनै घर या बस्ती। त्यसैले मैले उसलाई यति राति तिमी यो स्कुलको कपडा लगाएर यहाँ के गरिरहेको? मेरो कुरा सुनेर उसले रिसले भरिएका आँखा लिएर पो मलाई हेर्न थाल्यो। त्यति सानो फुच्चे, त्यसको हेराइ यस्तो थियो कुनै अधवैँसे मान्छे या ठुलो मान्छेले रिसले हेरेको जस्तो। अझ ऊ त नापिएर मैले भनेको ठाउँमा छोडिदिनु न, नछोड्ने भए लान्न भन्नु भइहाल्यो नि। त्यो बच्चाको कुरा मेरो बुबाले पनि सुनिरहेका थिए। उहाँले चढ भन बच्चालाई भन्नुभयो। बुबाले त्यति भन्ने बित्तिकै त्यो त फुत्तै पछाडि चढ्यो। त्यति सानो बच्चाबाट मैले त्यति फुर्तीको आशा गरेको थिइनँ। जब त्यो बच्चा आयो पछाडि गएर टुसुक्क बस्यो, तर त्यो केही बोलिरहेको थिएन र उसलाई तिम्रो घर आएपछि भन्नु है भने। म त्यो बच्चालाई हेरिरहेको थिएँ। उसले हुन्छको इसारामा आफ्नो टाउको हल्लाएको थियो। त्यसपछि बुबाले ट्र्याक्टर कुदाउन थाले। 5-7 मिनट ट्र्याक्टर चलाएपछि मैले केही गुनगुन गुनगुन सुने। हामी तिनजनै जो त्यहाँ थियौँ तिनजनै चुप, तर केही गुनगुन त आइरहेको थियो। बुबाले त्यो कुरालाई बुझे र त्यो त्यो आवाज पछाडिको बच्चा कोहीसँग गफ गरिरहेको जस्तो भान भइरहेको आइरहेको थियो, तर देख्न चाहिँ हामीले केही या कोही देखिरहेका थिएनौँ। केही समयपछि त्यो बच्चाको मुखबाट पनि केही आवाज आउन थाल्यो र त्यो सायद बुबाले बुझिसक्नु भएको थियो कि यो जुन बच्चा छ यो कुनै मान्छे चाहिँ होइन, यो हामीलाई छल्न आएको कुनै भूत या प्रेत नै हो या त्यस्तै केही चिज, या यो बच्चासँग केही चिज टाँसिएको छ जसलाई हामीले देख्न सकिरहेका छैनौँ। बुबाले केही भनेनन्, म मात्र बुबालाई हेर्दै थिएँ। पछाडि फर्केर हेर्दा त्यो केटो रिसाएर बुबातर्फ हेर्दै थियो। बुबा केही त बडबडाउँदै थिए। उहाँले भन्नुभयो या बडबडाउनु भएको हनुमान चालिसाको केही शब्दहरू त मैले पनि सुने र बुबा हनुमान चालिसा नै पढ्दै थिए भन्ने थाहा भयो। त्यत्तिकैमा त्यो बच्चाले हामीलाई यो ठाउँमा रोक्नको लागि भनिहाल्यो। त्यसले जहाँ रोक्न भनेको थियो त्यहाँबाट 5-7 मिनटमा त हाम्रो गाउँको घाट नै पर्थ्यो। त्यो बच्चाले यहीँ यहीँ भन्यो र हाम्रो अगाडि नै फुत्रो फुयो र घाट जाने बाटोतिर लाग्यो। जब हामीले त्यो बच्चालाई घरतिर जाँदै थियौँ, हामी दुवैले हेर्दा हेर्दै त्यो त हावामै विलिन भयो। त्यसपछि बुबाले जति सक्दो छिटो घरतिर ट्र्याक्टर दौडाउनु भयो। बुबाले घर पुगेपछि उहाँलाई पनि त्यो बच्चामा केही गडबड लागेर हनुमान चालिसा पाठ गर्न थालेको भन्नुभयो। बुबाले हनुमान चालिसा पाठ गर्न थालेपछि नै त्यो ट्र्याक्टरबाट फुफ्रेर भागेको थियो। हजुरबाले त राति राति त्यतातिर नजा भन्ने गर्थे, तर किन भनेको चाहिँ त्यही रात थाहा भयो। त्यहाँ मान्छेहरूलाई छल्नको लागि यस्ता शक्तिहरू घुमिरहन्छन् रे। यो घटनालाई नाम र ठाउँहरू बिना नै प्रसारण गर्न अनुरोध भएको कारण म ठाउँ र नामहरूलाई नभनिकन नै यो घटनालाई हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। किन मैले ठाउँ र नामहरू भन्न सकिनँ यो घटना सुनेपछि आफै बुझ्नुहुन्छ। सत्य भ्रम सुनिरहनुभएका सबैलाई दर्शन। आज जुन घटना तपाईँहरूसँग म सुनाउन गइरहेको छु यो प्राय तपाईँहरूले टेलिफिल्म र फिल्ममा त देख्नुभएको छ होला, तर मसँग मेरो जीवनमा साँच्चै नै त्यस्तै घटना घट्यो। हाम्रो घर तराईमा पर्छ र यो 20 वर्ष पहिलेको कुरा हो। त्यो बेलामा म र मेरो श्रीमान एउटै क्याम्पसमा पढ्थ्यौँ। हामी दुवैजनाको भेटपछि भेट मायामा बदलियो र हाम्रो क्याम्पस सकिसकेपछि हामीले बिहे गर्ने निर्णय गऱ्यौँ। हामीसँग पढाइको राम्रो अनुभव थियो र हामीले काम पनि राम्रै पाएका थियौँ। हामी हाम्रो जीवनको निर्णय आफै लिन सक्नेवाला थियौँ। मैले जब घरमा यो कुरा भने मेरो घरबाट नाइ नास्ती भएन। मेरो परिवार मात्र मेरो खुसी चाहन्थ्यो। तर जब मेरो श्रीमानले उता घरमा यो कुरा भने झन्डै मारे काटे। उहाँले त सिधै त्यहाँ बिहे गरिस् भने भनेर मारी झपारेछन्। त्यो पुरा परिवारमा मेरो श्रीमान मात्र पढ्नु भएको थियो, बाँकीलाई पढ्न मनै थिएन। खेतीपाती गरेर जीविका चलाउँथे र कसैलाई पढ्नमा रुचि पनि थिएन। उनीहरू पनि पढे लेखेको अफिस गर्ने केटीभन्दा पनि घरमा काम गर्ने केटी नै ल्याउन चाहन्थे। पढे लेखेको बुढी ल्यायो भने अफिस जान्छ, घरको काममा केही मद्दत गर्दिन भन्ने उहाँहरूलाई लागेको थियो। तर घरको एउटै पढेको र राम्रो कमाउने छोराको अगाडि उनीहरूले हार माने। ममा त्यस्तो केही कमी त थिएन जसको लागि उनीहरूले केही बुहारी हाम्रो लायकको छैन या उनीहरूको बुहारी हुन लायक नहोस्। म पढे लेखेको साथसाथै मेरो परिवार आर्थिक रूपमा पनि बलियो थियो। बिहे हुनुभन्दा अगाडि आमाले तेरो खुसीको लागि हामीले नाइनास्ती त गरेनौँ, तर हामी र उनीहरूको सोचमा धेरै फरक छ, तँलाई गाह्रो हुन्छ त भनेका थिए। तर मलाई त मेरो श्रीमानसँग बस्नुपर्ने त हो नि भनेको थिएँ। मैले यति भनेपछि उनीहरू पनि चुप लागे। यसको केही महिनापछि हाम्रो बिहे भयो। हामी दुवैजना धेरै खुसी थियौँ। हाम्रो सपना पुरा भएको थियो। जबकि पहिलो दिनदेखि मैले ध्यान दिइरहेको थिएँ कि मेरो ससुराली परिवारको व्यवहार म प्रति पहिलो दिनदेखि नै खराब थियो। बिहेको दोस्रो दिन जब मैले परिवारको लागि खिर बनाएँ, मेरो सासूले त एक गाँस मुखमा हालेर मेरो अगाडि नै थोकिदिनु भयो र के बनाएको यो पो भन्नुभयो। मैले नि के बिग्रेछ, केही बढी भयो कि भनेर खाएर हेर्दा त एकदमै ठिक थियो। मेरो श्रीमानलाई त मन परेको थियो, तर अरूलाई मन परेन। म चाहिँ के भयो, मैले के चाहिँ गरेँ जसले गर्दा सबैले यस्तो व्यवहार देखाउँछन् जस्तो लागिरहेको थियो। मेरो श्रीमानको कारण मात्रै म त्यो घरमा बसिरहेको थिएँ। उहाँले मलाई जहिले नयाँ नयाँ आएको छौ, बिस्तारै बिस्तारै एकअर्कालाई बुझ्छौ भन्नुहुन्थ्यो। श्रीमानको साथ भएको कारण मैले केही भनिनँ। आफ्नो श्रीमानको साथ भयो भने महिलाले संसार पनि जित्न अगाडि बढ्न सक्छ। त्यसै कारण मेरो ससुराली परिवारको जस्तो व्यवहार भए पनि म दिन कटाउँदै थिएँ।
मेरो ससुरालीका मान्छे यस्ता थिए कि जब जब मसँग पैसा लिन पर्थ्यो या जब केही काम हुन्थ्यो उनीहरू म भएको ठाउँमा आउँथे र जब उनीहरूको आवश्यकता पुरा हुन्थ्यो र जब म उनीहरूको नजिक गएर बस्थेँ उनीहरू त्यहाँबाट उठेर जान्थे। मैले त बुझिरहेको थिइनँ कि उनीहरू कस्ता खालका मान्छे हुन्। मेरो यति मिलनसार बुझ्ने श्रीमान यो घरमा कसरी हुर्के भन्ने सोचिरहेको थिएँ। सङ्गतको फल भन्छन् नि, सायद त्यस्तो के होइन। उहाँमा उनीहरूको जस्तो ढाडे ईर्ष्या जस्तो केही पनि स्वभाव थिएन। मलाई दिक्क लागेर उहाँलाई हाम्रो अलग्गै घर ल्याउँ पनि मैले एक दिन भनिरहेको थिएँ। मैले यति भन्नु थियो मानौ त्यहाँ त प्रलय नै आयो। सायद मेरो सासू त्यहीँ ढोका बाहिरबाटै हाम्रो कुरा सुनिरहेकी थिए। उहाँले त ढोका खोलेर तँलाई राली, त मेरो छोरालाई हामीबाट अलग्गाउने, मेरो छोरालाई अनेक पाठ पढाउँदैछस्, तँलाई हामीले घरमा भित्रायौँ, तँ हाम्रै घरबाट हाम्रो छोरा लिएर जाने सोच्दैछस्। मेरो सासूले मेरो कपाल समाएकी थिइन्, जबकि मेरो श्रीमान आमालाई समाएर मबाट टाढा गर्ने कोसिस गरिरहेका थिए। जति अरठ्याएर सासूले मेरो कपाल समाएकी थिइन्, चिच्याउनु बाहेक मसँग अरू कुनै उपाय थिएन। पछि मेरो ससुरा बा पनि आए र धेरै गाह्रोसँग सासूलाई मबाट छुट्याए। उहाँले सासु आमालाई कोठाबाट लिएर जानुभयो र मेरो श्रीमान भने मलाई फेरि धैर्यताको पाठ पढाउन थाले र यस्तो कुरा नगरे भए हुन्थ्यो, तिमीलाई थाहा छ त यो घरमा कमाउने भनेकै म एउटा हुँ, सानो भाइ अहिले पढ्दैछ, कमाउने भएको छैन, यस्तोमा अब हामी घर बाहिर बस्ने कुरा गऱ्यौँ भने त आमाको प्रतिक्रिया यस्तै हुनेवाला थियो। यो चाहिँ मलाई अचम्म लागेको थियो कि यति पढे लेखेको भए पनि उहाँ हामीलाई या आमाको हातपातको व्यवहारलाई पनि ठिकै भनिरहनु भएको थियो। यो कुराले म मेरो श्रीमानसँग रिसाएको थिएँ। त्यसपछि मेरो श्रीमानसँग हाम्रो एक हप्तै कुरा पनि भएन। म पूजापाठमा पनि रमाउने थिएँ र त्यसै कारण हाम्रो ठाउँमा जहाँ जहाँ पूजा हुन्थ्यो र सप्ताह हुन्थ्यो म त्यहाँ जान्थेँ र मेरो समय पनि बित्थ्यो। मेरो श्रीमानको व्यवहार पनि बिस्तारै बिस्तारै बदलिँदै थियो। यस्तो लागिरहेको थियो कि उहाँ पनि मसँग बिहे गरेर सायद पछुताउनु भएको, किनकि उहाँलाई लागेको थियो कि सायद म उहाँको परिवारमा घुलमिल हुन्छु होला र पछि सबै सामान्य हुनेछ। तर जे हुँदै थियो उहाँको आशाको विपरीत थियो। अब त यस्तो लाग्न थाल्यो कि उहाँ पनि मबाट छुटकारा पाउन चाहनुहुन्थ्यो। अब त न म उहाँलाई केही गुनासो गर्थेँ न केही अनुरोध, तर पनि उहाँ मबाट टाढै रहन थाल्नुभयो। पुरा पुरा रात उहाँ हराउनुहुन्थ्यो। जब उहाँलाई फोन गरेर कहाँ हुनुहुन्छ भनेर सोद्धा आफ्नो साथीहरूसँग छु भन्थे। पहिले पहिले एक रात हराउने मान्छे त्यसपछि त हप्तौँ पो हराउन थाले। जब म उहाँसँग सोध्थेँ कि तपाईँ कहाँ हराउनुहुन्छ, उहाँ कहिले साथीहरूसँग घुमेको बहाना गर्थे भने कहिले कुनै कामको कारण अर्कै सहरमा भएको दावा गर्थे। पहिले मेरो श्रीमानको व्यवहार मसँग बदलियो र फेरि घरमा केही अनौठो अनौठो खालको घटनाहरू हुन थाल्यो र त्यो पनि मसँग मात्रै। जब म घरमा सोफामा बसेको हुन्थेँ मलाई अलिअलि अप्ठ्यारो लाग्थ्यो र सोफालाई मिलाउँदा त त्यहाँबाट एकचोटि बुट्टी पो झऱ्यो। त्यो बुट्टीलाई खोलेको त त्यसभित्र दुई तिनवटा धर्काहरू थिए र दुई तिनवटा धागोहरू, तर त्यो खोलेर हेर्दा हेर्दै म बेहोस भएँ। थाहा छैन कसरी र कति समयसम्मको लागि म बेहोस भएँ, मलाई थाहा पनि छैन र कसैले मलाई उठाएनन् पनि। रातिको समय आफै मलाई होस आयो। श्रीमान सधैँ चाहिँ घरबाट हराएका थिए। होस आएपछि मैले घडीतर्फ हेरेँ, रातको 8 बजिरहेको थियो। म त्यहाँबाट उठ्दा त मेरो कान त टुइँ गरेर बज्यो नै। मलाई धेरै कमजोरी महसुस भइरहेको थियो। मैले जब आफ्नो हातमा हेरेँ, मेरो हातमा त्यो बुट्टी थिएन। यताउति पुग्यो कि भनेर हेरेँ तर कतै छैन। 3वटा बुट्टी, जसमध्ये एउटा त मैले खोलेको थिएँ, बाँकी त खोलेको पनि थिएन। अचानक त्यसलाई खोलेर हेरेपछि नै म बेहोस भएको थिएँ। उठ्दा एउटा पनि बुट्टी देखिनँ। मलाई निकै अनौठो लागिरहेको थियो। त्यसपछि मैले गएर मुखसुख धोएँ। मुख धोएर आएर म मेरो मुख पुछ्दै थिएँ कि कसैले मेरो कपडा पछाडिबाट समाएर यति जोडले तान्यो कि म त पछाडितिर लडेँ नै। डरको कारण मेरो स्थिति खराब थियो। मलाई तान्ने व्यक्तिलाई म वरिपरि खोज्दै थिएँ तर कोही थिएनन् त्यहाँ। म डरले भाग्दै सासूको कोठातिर लागेँ। उहाँकोमा गएर आफूसँग भएको कुरा सुनाएँ। उहाँले त उल्टै मलाई नै पो कराउनु भयो। तँ जादु टुना अनि मन्त्र सन्त्र यस्तो के गर्छस्, त्यही भएर तँलाई यस्तो भइहाल्छ नि। मलाई उहाँको कुरा सुनेर धेरै अचम्म लागेर आमा के भन्नुभएको, म कहाँ जादु टुना गर्छु र भने। आमाले त भन्नुभयो, त जहिले त्यो थाली लिएर अक्षता के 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 हालेर हिँडिरहेको हुन्छस् त, त्यही जादु गर्न त हो नि। आमा त्यो त पूजाआजाको लागि हो भनेर मैले भने। म त सासु आमाले सायद सम्झाउलिन् या कुनै समाधान गर्लिन् भनेर उहाँको ठाउँमा गएको थिएँ, तर उहाँले त मैमाथि नै जादुको दोष पो लगाइदिए।
अब ससुरालीमा मेरो कोही थिएन दुखेसो सुन्नको लागि, न श्रीमान न त अरू। आफ्नो माइतीमा उनीहरूलाई दुःख होला भनेर मैले यो कुरा बाँडिरहेको थिइनँ, किनकि यो बिहेको निर्णय मेरो थियो र म मेरो गल्तीको सजाय मेरो घर परिवारले पाएको हेर्न चाहन्नथेँ, उहाँहरू दुखी भएको पनि हेर्न चाहन्नथेँ। त्यसै कारण सबै आफै नै सहेर बसेको थिएँ। बिस्तारै बिस्तारै मैले कुराहरू बिर्सिन थालेँ। मलाई आफूले पैसा राखेको ठाउँ याद हुँदैन थियो, फोन एक ठाउँमा राखेर कहाँ राख्थेँ याद हुँदैन थियो। खाना बनाएर कोठामा आएको 5 मिनटपछि नै खाना बनाएको छुइनँ जस्तो लागेर म फेरि भान्सातिर जान्थेँ र हेर्थेँ। आजकल पूजापाठमा पनि मेरो मन लाग्न छोडेको थियो। न त मन्दिर जान्थेँ न त कुनै पूजा या सप्ताहमा नै। मेरो सोच र मेरो दिमाग त्यो बेलामा आफ्नो बसमा नै थिएन। म र मेरो श्रीमानको बिचमा यस्तो फाटो आएको थियो कि हामी त एकअर्कासँग कुरा पनि गर्दैनथ्यौँ। एउटै खाटमा सुत्दा सुत्दै पनि हामीले लगभग 3 महिनासम्म कुरा गरेनौँ। तर जब हामीलाई कुनै बिहे भोज या भतेरतिर जानु पर्थ्यो या जब कुनै पाहुना हाम्रो घरमा आउँथे, हामी दुवैजना यस्तो व्यवहार देखाउँथ्यौँ कि मान्छेहरू हाम्रो जोडी देखेर थोरै त जल्ने गर्थे। तर जब भोज भतेरबाट फर्किन्थ्यो या जब त्यो पाहुना त्यहाँबाट जान्थ्यो, हाम्रो फेरि बोलचाल बन्द। त्यसपछि श्रीमानको व्यवहार मन नपरेर म कोठाबाट बाहिर बस्न थालेँ। त्यहीँ बाहिरको एउटा सोफामा म सुत्थेँ कहिलेकाहीँ, तर थाहा छैन के भएको थियो मलाई। जब मलाई टोयलेट जानु पर्थ्यो म मेरो हात खुट्टै टेकेर जान्थेँ, मानौ कुनै जनावर हिँडेको होस्। मेरो अवस्था नर्मल त थिएन। अर्को कुरा, धेरैजसो म सोफाको माथि नसुती सोफाको छेउको भुइँमा नै सुत्थेँ। तर मेरो यो बदलिँदो व्यवहारको बारेमा म न त मेरो सासूलाई भन्न सक्थेँ, न कसैलाई नै, न त मेरो श्रीमानलाई। यो अवस्थामा मेरो आमाले घर बोलाउँदा पनि म घर भने गएको थिइनँ। उहाँले बोलाए पनि म केही न केही बहाना गरेर कुरालाई टारिरहन्थेँ। एक बिहान जब मेरो आँखा खुल्यो, म भुइँमा नै सुतिरहेको थिएँ सोफाको छेउमा, र मेरो टाउकोमा मलाई आगो लागे जस्तो महसुस भइरहेको थियो। म बाथरुममा गएर धारा खोलेर टाउकोलाई त्यहीँ मुनि राखेर केही बेर बसेँ। मलाई केही शान्ति भएपछि म बाथरुमबाट बाहिर निस्किँदा मैले मेरो नन्द र सासूको आवाज सुनेँ। त्यो दिन मैले लुकेर उनीहरूले के कुरा गर्दैछन् सुन्न थालेँ। जब उनीहरूको कुरा सुने, उनीहरू भन्दै थिए, यो राली अब 2-4 दिनको पाहुना हो, या त यो मर्छ या त यो यहाँबाट भाग्छ। थोरै बेर उनीहरूको कुराले मेरो दिमाग त घुम्यो नै। उनीहरूलाई सायद थाहा थियो कि मलाई के भइरहेको थियो, तर म त्यसपछि आफ्नो कोठातिर लागेँ। उनीहरूको कुरा सुन्दाखेरि उनीहरूले नै केही गरे जस्तो पनि लागिरहेको थियो। अब मलाई असर यस्तो थियो कि पूजापाठ त के, पूजाको घन्टीको आवाज आउँदा पनि मेरो शरीर पोले जस्तो मलाई महसुस हुन्थ्यो। एक साँझ मलाई मेरो एउटा साथीले फोन गरी र उसले मलाई भिडियो कल गरेकी थिए। जब म भिडियो कलमा जोइन भएँ, मेरो अनुहार देखेर त उसको मुखमा आफै भन्ने शब्द निस्केको थियो। मेरो अनुहार देखेर उसले यो के हालत बनाएको, के भएको तँलाई भने। त्यो दिन मैले रुँदै रुँदै आफूसँग घटेको यहाँ भइरहेको सबै कुरा सुनाइदिएँ। मेरो साथीले भोलि त मेरोमा आइज, एउटा आमै छिन्, मलाई नि केही समस्या भयो भने उहाँकोमै जान्छु भने। भोलिपल्ट मलाई घरबाट बाहिर निस्कन त मन लागेको थिएन, र पनि म त्यो साथीको घरमा गएँ। त्यो साथीले मलाई लिएर एउटा आमाको घरमा गइन्। त्यो आमै हेर्दै शान्त र अनुहारमा अनौठो खालको तेज भएको देखिनुहुन्थ्यो। उहाँले मेरो हात उहाँको हातमा लिनुभयो। मलाई याद भएको भनेको त्यति हो। उहाँले मेरो हात समाएर आफ्नो हातमा राख्नु भएको थियो। त्यसपछि मलाई केही याद छैन। जब म होसमा आएँ, मेरो साथी त धेरै डराए जस्तो लागिरहेकी थिए। मैले उसलाई के भएको थियो मलाई भनेर सोधेँ। उसको अनुसार म कुनै अरू नै महिलाको आवाजमा बोलिरहेको थिएँ। त्यो आमैले पनि अब आफ्नो ससुराली अहिले छोडेर माइतीमा जाऊ, अब एक दिन अरू बढी बस्यो भने तिमीलाई जे पनि हुनसक्छ र तिमीलाई यो पनि भनिदिउँ कि तिमीले आफूले आफैलाई हानि पुर्याउनेछौ। तिमीमाथि जसले जादु गरेको छ उनीहरूले आफूमाथि दोष नलिनेको लागि यो जादु गरेका हुन्। मैले डराई डराई योबाट बच्ने उपाय बताउनको लागि भने र उहाँले भन्नुभयो कि पहिले तिमी माइती जाऊ, म मेरो गुरुसँग कुरा गरेर तिमीसँग सम्पर्क गर्नेछु। यो पहिलोचोटि थियो जब म माइती गएर त्यहाँ सबै कुरा भनिदिएको थिएँ। आमा मलाई मायाले गाली गरिरहनु भएको थियो कि यत्रो हुँदा पनि किन नभनेको भनेर। मैले उहाँलाई मेरो सोच, मेरो दिमाग मेरै काबुमा थिएन भनेर पनि भने। त्यसपछि मेरी आमाले जसले मलाई फुकेको थिइन् ती आमालाई फोन गरेर मेरो बारेमा सोध्नुभयो। उहाँले तपाईँको छोरीमाथि निकै खतरनाक जादु गरिएको छ र यसलाई हटाउन खोज्दा ऊमाथि हानि पनि हुनसक्छ भन्नुभयो।
उहाँले डराउन चाहिँ पर्दैन, मैले एउटा डोरो बाँधेर पठाएको छु, अरू त मन्दिर सन्दिर जाने गर्नु, अनि म मेरो गुरुसँग कुरा गरेर हजुरहरूसँग सम्पर्क गर्नेछु भनेर कुरा काट्नुभयो। त्यो डोरो बाँधिसकेपछि मलाई अलिक सन्चो भएको जस्तो भएको थियो र म माइती आएको 2 महिना भइसकेको थियो, तर अझै पनि न मेरो सासू या ससुरा या त मेरो श्रीमानले नै मलाई कता छ भनेर सोधेका थिए न खोजेका थिए। यस्तो मैले माने कि उनीहरूले मलाई मन पराउँदैन थिए र मलाई खोज्न पनि मन छैन, तर मेरो श्रीमान उहाँले खोज्न आउलान् भन्ने त मलाई लागेको थियो, तर त्यस्तो केही भएन। एक बिहान म उठ्दाखेरि मेरो मन धेरै आत्तिएको थियो, थाहा छैन किन। मैले त्यो आमालाई फोन गरेर आमै मेरो अवस्था अहिले कस्तो कस्तो भइरहेको छ, मन ठिक छैन भनेर सोधेँ। मेरो अवस्था बिग्रेको सुनेर उहाँले मेरो गुरु भोलि आउनुहुन्छ, हामी तिम्रो घरमा आउँछु भन्नुभयो। भोलिपल्ट आमै र उहाँको गुरु आए। आमै थिइन् 70 जतिको, तर गुरु थिए लगभग 40-50 का। उहाँलाई सानैमा झाँक्रीले लगेर छोडेको अरे र त्यहीँबाट उहाँलाई तन्त्रमन्त्र आएको अरे। उहाँ आएर लगातार मलाई घोरिरहनु भएको थियो र उहाँको त्यो नजरले म थोरै आत्तिएको थिएँ। उहाँले मलाई आफ्नो अगाडि राख्नुभयो र पढ्न थाल्नुभयो र म त्यहीँ बेहोस भएँ फेरि। त्यसपछि मेरो केही समयपछि होस आयो। होसमा आउँदा मेरो कपाल उहाँको हातमा थियो र उहाँ केही भुतभुताउँदै थिए। केही समयसम्म मैले हेर्दा हेर्दैमा फेरि बेहोस भएँ। बेहोस भएपछि मलाई केही याद छैन। यो चाहिँ मेरो आमाले मलाई पछाडि सुनाउनु भएको। त्यो झाँक्रीले मेरो कपाल समाएपछि मेरो आवाज बदलिएको थियो र म चिच्याउन थालेको थिएँ। मैले त झाँक्रीको गालामा एक थप्पड पनि हानेँ रे, तर झाँक्रीले मेरो कपाल छोडेका थिएनन् र उफ्रिँदै मन्त्र पढ्दै थिए। उहाँले लगभग 1 घन्टा उफ्रिँदै मन्त्र पढेका थिए र लगभग 1 घन्टापछि म सालाक सुलुक्क परेछु। झाँक्रीले मलाई कसले पठाएको तँलाई भनेर सोद्धा मैले तँलाई थाहा छ भनेर भनेछु। तर झाँक्रीले फेरि भन् भनेपछि तँलाई थाहा छ कसले, मेरो मुखलाई त्यो नाम लिनबाट बाँधिएको छ, म तँलाई त्यसको नाम भन्न सक्दिनँ। झाँक्रीले फेरि यसको नाममा कति बुटी बाँधिएका छन् भनेर सोधे र मैले 3-4 वटा त यसको पेटमा पनि छन् र बाँकी चिहानमा गाडेका छौँ। झाँक्रीले चिहानको बुटी निकाल्छस् कि तँलाई जलाउँ भनेपछि उसले निकाल्ने कुरा गर्यो र म फेरि बेहोस भएछु। त्यसको केही समयपछि मलाई फेरि होस आयो र होस आएर मैले फेरि त्यही आवाजमा मैले बुट्टी निकालेँ भनेछ। त्यसपछि झाँक्रीले यसको पेटको पनि निकाल भनेपछि त्यत्तिकैमा मैले बान्ता गर्न थालेछु, जसमा ससाना बाँधिएका बुटीहरू थिए। त्यस्तो खालको दृश्य मेरो परिवारले न पहिला देखेको थियो न त देख्न नै परोस्। त्यो पछि म फेरि बेहोस। जब मेरो होस आयो, हामीले उहाँलाई मलाई यस्तो यस्तो कसले गर्यो किन गर्यो भनेर सोद्धा उहाँले मात्र तिमी त्यो घरमा नजानु, त्यो घरमा नाता नराख्नु, म नाम लिएर यसले भन्न सक्दिनँ किनकि कानुनी रूपमा यस्तो कुरा गर्न म माथि मानहानिको मुद्दा लाग्न सक्छ, किनकि कानुनले यस्तो कुरालाई मान्दैन। यति बुझ कि तिमी त्यो घरमा नगएकै ठिक, तिमी त्यहाँ भएको कसैलाई मन नपरेर यस्तो भएको। अब लामो घटनालाई टुक्रा टुक्री पारेर भन्नुपर्दा म माथि कसैले यस्तो जादु गरेको थियो जसले गर्दा त्यो सबै असर भएको थियो। तर मैले मेरो श्रीमानसँग र त्यो परिवारसँग नाता तोडेर बिस्तारै बिस्तारै मेरो स्वास्थ्य ठिक पनि हुँदै गयो। अहिले म ठिक छु र त्यो परिवारसँग अब मेरो केही नाता छैन। यो घटना हामीलाई रोशनजीले पठाउनु भएको। मेरो घर सैपालमा पर्छ र मेरो घर खोला छेउमा हो है। एक छेउमा पानी घट्ट छ भने अर्को छेउमा मान्छे पोल्ने घाट पनि छ। एक दिन म मेरो कुनै आफन्तको घरबाट फर्किँदा फर्किँदै ढिला भएको थियो। रातै परिसकेको थियो। बाटो उही घाटबाट अगाडि बढ्न पर्थ्यो। राति घाटबाट खोला बगिरहेको आवाज आइरहेको थियो भने म अगाडि बढ्दै गर्दा मैले कसैको गफ गरेको या कुरा गरिरहेको जस्तो आवाज सुने। मैले गाउँका ठुलाबडा र बुढापाकाले भनेको सुनेको थिएँ कि रातमा यदि तपाईँले कुनै आवाज सुन्नुभयो, केही नबुझ्ने आवाजहरू या तपाईँको नाम लिएर कसैले पछाडिबाट बोलायो भने फर्केर कहिले पनि हेर्नुहुन्न। मैले पनि ती आवाजहरूलाई सुने पनि नसुने झैँ गरी अगाडि बढिरहेँ। त्यत्तिकैमा हिँडेर म घरमा पनि पुगेँ। घरमा पुगेको मात्रै थिएँ कि एउटा साथीको फोन आउन थाल्यो। घरमा मान्छेहरू सुतिरहेका थिए। मेरो आवाजले उनीहरू उठ्लान् जस्तो लाग्यो। त्यसैले मैले माथि छततिर जाने विचार गरेर म छतमा गएँ पनि। म छतमा पुगेर उसँगै गफ गर्न थालेँ। मेरो घरबाट पानी घट्ट पछाडि पर्थ्यो। छतमा गफ गर्दै गर्दा यताउति गरिरहेको थिएँ।
त्यत्तिकैमा मेरो आँखा पानी घट्ट भएको ठाउँतिर पर्यो। यताउति देखिने भनेको पानी घट्ट अगाडि एउटा ठुलो खोला र रातको अन्धकार, तर घट्टको छेउमा केही उभिएको थियो, उज्यालो उज्यालो जस्तो पनि देखिरहेको थियो। फोनमा गफ गर्दै मैले त्यता ध्यान अलिअलि दिएर हेर्दै थिएँ। हेर्दाखेरि त्यहाँ केही त थियो जो सेतो कपडा लगाएर उभिएको थियो र पानी घट्टको छेउमा उभिएको थियो। त्यो त्यहाँबाट मेरै घरतिर फर्के जस्तो लागिरहेको थियो। त्यसले त्यसरी राति उभिएर हेरिरहँदाखेरि मलाई चाहिँ अलिकति डर लाग्न थाल्यो। फोन गर्दा गर्दै म यताउति पनि गरिरहेको थिएँ। एकचोटि छतको एक भागमा गएर गफ गरेर फर्किँदा त्यो त्यहाँ थिएन। मैले कल काटेँ र तल झरेँ। त्यो कोही राति गएको होला घट्टतिर भन्ने पनि सोचेर खाटमा पल्टेँ। 10-15 मिनटसम्म यताउति कोल्टे फेर्दा फेर्दै म निदाएछु। मेरो निद्रा कोठामा आइरहेको एउटा आवाजले गर्दा खुलेको थियो। आँखा खुलेपछि खाटको अगाडितिर हेर्न थालेँ। त्यो अँध्यारोमा पनि मेरो कोठाको कुर्सीमा कोही बसिरहेको थियो। अनौठो कुरा, त्यो व्यक्ति पनि पुरै सेतो थियो जस्तो त्यो घट्टको छेउमा मैले देखेको थिएँ। त्यो देखिसकेपछि मैले डराउँदै भाग्ने या चिच्याउने कराउने जस्तो चाहिँ केही पनि गरिनँ। चुपचाप लाएर सिरकलाई बिस्तारै तानेर आफ्नो मुख छोपेँ। त्यसपछि मलाई जुन जुन भगवानको नाम याद थियो सबै भगवानको नाम लिँदै थिएँ र भगवानको नाम लिने बित्तिकै मेरो मन दह्रो भयो र मैले बिस्तारै सिरक हटाएर हेर्दा त्यहाँ अरू कोही पनि थिएन। थाहा छैन त्यो रात मेरो भ्रम थियो या मेरो मनको डर, तर मैले नचिनेको नजानेको चिज नै थियो त्यो। यो घटना हामीलाई हरिजीले पठाउनु भएको। यो घटना हाम्रो गाउँको घटना हो। घटना लगभग 35 वर्ष पहिले घटेको। हाम्रो गाउँमा घरहरू सबै माटो ढुङ्गाले बनेको मात्र थियो त्यो बेलामा। त्यो बेलामा हाम्रो गाउँमा बत्ती पनि थिएन। गाउँमा पानीको लागि एउटा कुवा थियो हाम्रोमा, अहिले त सुकिसक्यो। ऊ बेलामा बाल्टी झारेर त्यहाँबाट पानी निकालिन्थ्यो। वरिपरि पनि टन्नै रुखहरू थियो त्यो कुवाको वरिपरि। त्यही ठाउँमा हुर्केका हामी। कुवाको छेउछाउमै फतफते बुढी सधैँ त्यहीँ बसिरहेकी हुन्थे। जो जो आउँथे उनीहरूसँग बडबड गरेर बस्थे, त्यसैले फतफते बुढी भन्थ्यौँ हामी। त्यो बुढीको कपडा नि फोहोर, सायद छोरा बुहारीले धोइदिँदैन थिए र आफै पनि धुँदैनथे जस्तो थियो। कहिलेकाहीँ उसलाई बौलाई बुढी पनि भनेर बोलाउने गर्थे कसै कसैले। कहिलेकाहीँ त त्यो बुढी एक्लै रुखतिर हेरेर बोलिरहेको हुन्थे। यदि कोही मान्छे घुम्दै आइपुग्यो र त्यो बुढीलाई त्यसरी रुखसँग हेरेर भटभटाइरहेको देख्यो भने त पक्कै पनि डराउँथे। तर एउटा कुरा चाहिँ हो, त्यो बुढी डेन्जर थिए। हाम्रो घरतिर आएका पाहुना हुन्छ नि, उनीहरूसँग भेटेको हुन्थिन, देखेको पनि हुन्थेन। तर हामी कुवामा जाँदा तेरो घरमा यो आएको छ, त्यसको त यस्तो यस्तो छ भनेर त्यसको बारेमा सबै भनिदिन्थे। हामी चाहिँ हाम्रो घरको पाहुना, यसलाई के गरी थाहा भयो, हावा गफ गरेर होला जस्तो लाग्थ्यो। तर गएर सोद्धा त साँच्चै नै त्यसले भनेको कुराहरू सत्य पो हुन्थ्यो। मानौ तेरो घरमा आएको दाइको छ नि, त्यो नाम गरेको केटीसँग चक्कर चलिरहेको छ र कहिलेकाहीँ त कसैले त तेरो भोलि पर्सि यस्तो यस्तो हुन्छ भनेर भविष्य नै भनिदिन्थे। त्यही बेलामा मैले ट्रकमा खलासीको काम पाएँ। त्यो बेलामा ल्यान्डलाइन फोन त भर्खर भर्खर आएको थियो। मोबाइल संसारको कुन भागमा थियो त्यो बेलामा थाहा छैन। अब पहिला जस्तो जतिखेर नै घरमा आउन नि पाइँदैन थियो। त्यहाँ ट्रकमा काम गर्न थालिसकेपछि 3-4 महिनापछि चाहिँ मैले 10-15 दिनको लागि छुट्टी मागेँ। उहाँले मलाई ट्रक चलाउन सिकाइसकेका थिए, जोसँग म ट्रकमा खलासी गर्दै थिएँ र उहाँले ट्रक नै लिएर जा भन्नुभयो। त्यो बेलामा जताततै ट्राफिक त हुँदैन थियो अहिले जस्तो, जता जतिसुकै चलाए पनि हुन्थ्यो र म ट्रक लिएरै घरतिर लागेँ। घरमा कसैलाई थाहा थिएन कि म आउँदैछु। घरमा जाँदा सबैलाई सरप्राइज थियो। लगभग रातको 9-10 बजेतिर म गाउँमा पुगिसकेको थिएँ। गाउँको केही दूरीमा त्यही कुवा र म पहिले त्यो कुवा छेउको बाटोमा पुगेँ। त्यहाँबाट जाँदै गर्दा मैले त्यो फतफते बुढीको याद आयो र त्यो कुवातर्फ हेरेँ। बुढी आमा जति नै कराए पनि माया चाहिँ लाग्थ्यो मलाई। त्यो बुढी प्राय 5-6 बजेसम्म घाम अस्ताएपछि त त्यहाँबाट जान्थे। जब मैले कुवातर्फ हेरेँ, बुढी त त्यही छेउमा बसेकी छ। म दङ्ग परेँ कि बुढी यति राति यो अँधेरोमा यहाँ बसिरहेकी छिन्, छोरा बुहारीले निकाल्दैछन् कि क्या हो जस्तो लाग्यो। त्यत्तिकैमा उहाँले मलाई हातको इसाराले रोकिनु पो भन्नुभयो।
मलाई त रोकौँ नरोकौँ यति राति सोचिरहँदाखेरि उहाँले फेरि हात हल्लाउनु भयो। त्यो पक्कै पनि फतफते बुढी हो भन्ने त मलाई थाहा थियो, तर आज बुढीको कपडामा परिवर्तन थियो। मलाई कस्तो कस्तो त लाग्यो। त्यत्तिकैमा बुढी अगाडि आउँदा त बुढीको आँखा फर्लक्कै सेतो, मेरो त सातो उडिगयो। मैले उहाँलाई नि के सोध्नु, ट्रकलाई कुदाइहालेँ। यदि त्यो आँखा नदेखाए भए मैले रोक्थेँ होला। त्यो आँखाले गर्दा मलाई लाग्यो कि बुढी त पक्कै पनि होइन। घरमा म पुग्दा सबैजना खुसी थिए। हामी केही बेर गफ गऱ्यौँ र गफको क्रममा त्यही बेलामा मैले फतफते बुढी जस्तै देखेको, तर त्यसको आँखा चाहिँ सेता सेता थिए भनेर सुनाएँ। घरका मान्छेहरू मेरो कुरा सुनेर तीन छक र एकछिन त चुपचाप थिए। त्यसपछि उनीहरूले भने कि त्यो फतफते बुढी त 10-15 दिन पहिले नै मरेकी फेला परेकी थिए र त्यो त्यही कुवाको छेउमा मरेकी थिए। उहाँहरूको कुरा सुनेर मलाई डर त लागेको थियो, तर धन्न हुन चाहिँ मलाई केही भएन। मैले यदि त्यहाँ ट्रक रोकेको भए थाहा थिएन मलाई के हुन्थ्यो। मैले मात्र होइन, त्यो फतफते बुढीलाई त्यहाँ अरूले पनि देखेको बताउने गरेका छन्।